बैतडी सहित सुदूरपश्चिमका पहाडी जिल्लाहरुमा खर काट्ने काम सुरु भएको छ। स्थानीय भाषामा गाजौ भनिने हरियो घाँस हिउँदमा गाईवस्तुहरुलाई खुवाउनका लागि काटेर थुपार्ने चलन अनुसार खर काट्ने काम सुरु भएको हो। सुदूर पहाडमा खर काट्ने काम सुरु भएसँगै भिरपाखामा भएका खरफागलाहरुमा खर काट्दा जोखिम पनि उत्तिकै हुने र खर काट्ने क्रममा लडेर वर्षौं धेरै जनाले अकालमै ज्यान गुमाउने गरेका छन्। अहिले पहाडी जिल्लाका प्रत्येक ठाउँमा खर काट्ने काम सुरु भएसँगै आफूहरू बिहानदेखि बेलुकासम्म खर काट्ने काममा व्यस्त रहेका बताउनुहुन्छ दशरथचन्द नगरपालिका 1 श्रीखण्डका स्थानीय शान्ति भट्ट।
अब हेर्नुतिर गोरुबथान भाइ हित्ता झडो झम्माडा पहाडको हमारा फगलान छुक जान्छ, हेर्नुतिर गोरुबथान भाइ छिटो बढाउँछ सर। कट्टा त महिना दिन लागन्छ, कहाइ दिन 4 जना हाल, कहाइ दिन 3 जना, कहाइ दिन 5, कहाइ दिन 2। तेह्र दिन बाध्यो, 2 दिनमा सुकाउँछ गाज्यो, 4 दिन बाध्यो। पछि हेर्न हाल्ने भए केही घर बोक्नु, केही फगलानै लुट्याउनु, बाँझका रुख, मेलाका रुख, बुरुजा रुख फगलानै नान हम च्याल काट्छौँ। अब 2-3 भुइँचा धेर मेरो धेरै हुन्छ, धेरै काट्नु पर्छ।
हिउँदको समयमा घरपालुवा वस्तुभाउहरूलाई खुवाउनका लागि खर काटेर थुपार्ने चलन अनुसार अहिले बैतडी, दार्चुला, बझाङ लगायतका सुदूर पहाडका जिल्लामा जिल्लाभरि नै खर काट्ने काम सुरु भएपछि कामको चटारो बढेको छ। सुदूरपश्चिमका पहाडी जिल्लाका महिलाहरूले हिउँदमा वस्तुभाउलाई खुवाउनका लागि असोज कार्तिकमा खर काट्ने थुप्रो बनाउने गरेका छन् भने यो समयमा काटेर कुन्युमा थुप्रो बनाएको खरलाई हिउँदको समयमा गाई वस्तुलाई खुवाउने गरिन्छ।
मेरो नाम माया भट्ट हो। हिउँदमा भुइँसानमा हाल्नु पर्छ, रुख हुन्छ, उमा लुटी हुनु पर्छ, 2 दिन सुकाउनु पर्छ। आज 2-3 दिन भयो सुरु भइरहेछ। 2 लुटा खाइराख्यौँ हामीले त। मम्मी, मै, दिदी सबै जानु घरका। बिहान खाइबर आउनु, पाछो खाना घर। हामीलाई गाई भुइँसान खाइ हाल्लाले खायो। आज भोल सुकाइबर राखो, हिउँदमा पछि बुहाल्ने भए।
असोज पहिलो सातादेखि नै खर काट्ने क्रम सुरु हुने भए पनि यो वर्ष लगातार वर्षा भइरहेका कारण केही ठाउँमा खर काट्ने काम सुरु नभए पनि सुदूर पहाडका अधिकांश ठाउँमा भने खर काट्ने काम सुरु भएसँगै अहिले गाउँघरका महिला र पुरुषहरू खर काट्ने काममा व्यस्त रहेका बताउनुहुन्छ दशरथचन्द नगरपालिका 1 का स्थानीय मणिलेक माविका प्रधानाध्यापक केशव दत्त भट्ट।
भर्खरै दुई तीन जति भयो सब काट्टा अरे आजभोल मान्छेहरू लगाएर छ घर उठेर सबै झाडु धामधुम आपसमा महिला दुई भुइँसालका खपरमा चेली फगलाए, बुढिया फगलाए, मान्छे लाएर क्या छैन। कसै कति नजिकका फगलालाई गुवाई फगलामा राख्नु हम त कति टाढाको घरलाई बोक्नु पर्ने अवस्था। आज भोल त हमारा यहाँ त लगालाग होइन्छ। हमारा यहाँ बढी गरी हम त पारीमा त जहाँ फगला चाहिँ उहाँ लुट्याउनु पाछा मिलजुल गरी हिउँदतिर ल्याउनु सर। हम दिएको जुन तुलनामा त मान्छेले घर खाए बोक्का होला, हम त नाइ बोक्का। उहाँ फगलामै का रुखुनमा राख्यो, सुक्यो, पछि पुसो माघतिर मैसीले पुसो भए पालो पालो लगायो भने बोकी भए घर खाए जति जो रुखो सक्यो जो लुटाको शरीरले चलन भयो। हमारा यहाँ पाली छैकनमा त घर खाए नापेर हुन्छ।
असोज लागेसँगै हिजो आज गाउँघरमा कामको व्यस्तता पनि बढ्न थालेको छ। खेतीपातीसँगै खर काट्ने काम सुरु भएपछि गाउँघरमा अहिले कामको चाप बढेको स्थानीयहरूले बताउने गरेका छन्। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।